सबैभन्दा पहिले यो स्थानमा मलाई पुर्याउनु हुने सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रदेश खका आम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र किनभने यो परिस्थितिमा, यो अवस्थामा र अहिले बागमती प्रदेश सरकारको सदस्य हुँदै, अहिले बागमती सरकारको मन्त्री हुँदै प्रवक्ताको जिम्मेवारी लिनको लागि जुन तपाईँहरूले मतदान, जुन विश्वासको साथ, जुन मायाका साथ तपाईँहरूले मलाई मतदान गरेर जुन विजय गराउनु भयो, यो कारणले आज म यो ठाउँमा छु। यस कारणले पनि तपाईँहरू मेरो लागि धन्यवादको पात्र हुनुहुन्छ। यस कारणले पनि तपाईँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र शिर निहुरेर पनि नमन गर्न चाहन्छु। म सम्पूर्ण सिन्धुपाल्चोकका अग्रज नेताज्यूहरूप्रति र नेपाली काङ्ग्रेसप्रति र जुन विश्वास र जुन मायाका साथ आज यो जिम्मेवारी नेपाल बागमती प्रदेश सरकारको जिम्मेवार सुम्पिँदै गर्दा तपाईँहरूले मलाई दिनुभएको विश्वास, आँट, भरोसा यो प्रति पनि सिङ्गो नेपाली सिन्धुपाल्चोकको नेपाली काङ्ग्रेसका अग्रज नेताज्यूहरू र सबैप्रति फेरि पुनः सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू गर्नु, लामो कुराहरू गर्नुभन्दा पनि मैले तपाईँहरूको बिचमा र म प्रति उठेका केही कुराहरू पनि म तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। हिजो बागमती प्रदेश सरकार नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुँदै गर्दा र भइरहँदा आदरणीय नेता बहादुर सिंह लामा मान्य मुख्यमन्त्री हुँदै गर्दा म नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्य सचिवको हैसियतमा थियो र आज नेतामाथि जुन अविश्वासको प्रस्ताव दर्ता भएपछि यो नेपाली काङ्ग्रेसको संसदीय दलको विधान 2074 ले प्रष्ट पारेको छ धारा 18 ले, र त्यो अनुरूप अहिले मैले प्रक्रिया अगाडि बढाउँदै गर्दा र अविश्वासको मत अल्पमतमा परिसकेपछि नेपाली काङ्ग्रेसको विधान अनुरूप मैले प्रक्रियाहरू अगाडि बढाएँ र केन्द्रले पर्यवेक्षकको रूपमा र केन्द्रीय प्रतिनिधिको रूपमा बागमती प्रदेशको संसदीय दलमा केन्द्रीय प्रतिनिधि माननीय आदरणीय नेता राजन केसीज्यू पठाउनुभयो र उहाँकै नेतृत्वमा यो अविश्वास प्रस्तावमाथि छलफल भयो र मत विभाजन भयो र मत विभाजन भइसकेपछि आदरणीय नेता बहादुर सिंह लामाज्यूले विश्वासको मत गुमाउनु भयो, संसदीय दलमा विश्वासको मत गुमाउनु भयो र त्यसपछि नैतिकताको आधारमा उहाँले मुख्यमन्त्री छोड्नुपर्ने हाम्रो बाध्यता हाम्रो नेपाली काङ्ग्रेसको विधानले दिएको कुरा तपाईँहरूको बिचमा म प्रश्न पार्न चाहन्छु। र नेपाली काङ्ग्रेसको विधानले नेपाली काङ्ग्रेसको नेतृत्व, सरकारको नेतृत्व गर्दै गर्दा र अनिवार्य रूपमा नेपाली काङ्ग्रेसको दलको नेता अनिवार्य हुनुपर्नेछ र दलको नेताले नै नेपाल प्रदेश सरकारको नेतृत्व गर्नेछ भन्ने कुरा यो विधानमै प्रष्ट रूपमा भएको हुनाले यो कुरा यसरी अगाडि बढेको हो। र धेरै कुराहरू, जातीय कुराहरू उठेको छन्, धेरै धार्मिक कुराहरू, धर्मको कुराहरू उठेको छन्, यहाँ धेरै संस्कृतिका कुराहरू उठेको छन्, यहाँ ममाथि धेरै व्यक्तिगत लाञ्छनाहरू, आक्षेपहरू आएको छन्। एउटा तामाङको छोराले तामाङलाई सहयोग गरेन, तामाङको छोराले एउटा तामाङ जनजातिको मुख्यमन्त्रीलाई सहयोग गरेन भन्ने कुराहरू धेरै सुन्नमा आएको छ, धेरै सुनिरहेको छ। त्यो लाञ्छनाहरू मैले खेप्नु परेको छ, त्यो कुरा स्वाभाविकै छ। तपाईँहरूलाई म के कुरा मात्र प्रश्न गर्न चाहन खोजेको हो भने, यो कुरा किन जोड्न खोजेको हो भने, हिजो यसरी प्रक्रियाले टुङ्गेको यो नेपाली काङ्ग्रेसको विधानले विधानमा व्यवस्था भएको कुरा र यसले यसरी विधानले नै प्रक्रियाबाट नै यो टुङ्गेको कुरामा सबै साथीहरूलाई म, सबै अग्रजहरूलाई म आग्रह गर्न चाहन्छु, सबै युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको विधानभन्दा हामी कोही ठुलो छैन। नेपाली काङ्ग्रेसको विधानले जे निर्दिष्ट गरेको छ त्यो कुराभन्दा कुनै नेता ठुलो छैन। यस कारणले पनि म एउटा नेपाली काङ्ग्रेस।
देशको सच्चा सिपाहीको नाताले, म इमान्दार सिपाहीको नाताले मैले विधानमा जे निर्दिष्ट गरेको हो त्यो कुरालाई इमान्दारीपूर्वक मेरो काम कर्तव्य र अधिकार मैले पुरा गरेको मात्रै हो। न मैले बहादुर सिंह लामालाई मैले विश्वासघात गरेको हो, न इन्द्रबहादुरमाथि मैले एउटा सहयोग गरेको हो। र मैले सहयोग र न्याय र अन्यायको कुरा हुन्छ राजनीतिमा, र त्यहाँ मेरो ठाउँमा यदि सदस्य त सचिवको हैसियतले तपाईँहरू जो कोही यो हलमा उपस्थित भएका सबै साथीहरू हुनुहुन्छ भने पक्कै विधान अनुसार तपाईँले प्रक्रिया बढाउनुहुनेछ र विधान अनुरूप नै टुङ्गेको कुरालाई लोकतान्त्रिक अभ्यासबाट, लोकतान्त्रिकबाट नै अभ्यासले टुङ्गेको कुरालाई यसलाई सर्वसम्मत ढङ्गले स्वीकार्नुहुनेछ र भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र विधानले निर्दिष्ट गरेको कुरा अनुसार मैले चलेको हो र कुनै जाति, कुनै धर्म, कुनै संस्कृति, म कुनै धर्म, कुनै जातको पक्षमा म राजनीति गर्दिनँ। म यो देशको जनताको लागि, यो सिन्धुपाल्चोकको जनताको लागि, यो बागमती प्रदेशको जनताको पक्षमा छु। म यो बागमती सरकारको प्रदेशको पक्षमा छु, किनकि यो बागमती प्रदेशको जनताको न्यायको पक्षमा हो। यस कारणले कुनै धर्म, संस्कृति र जातको पक्षमा छैन भन्ने कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। बागमती प्रदेश सरकार अहिले गठन भए पश्चात पहिलो निर्णय क्याबिनेटले के हामीले गरेको छ भने बागमती प्रदेश सरकार अब गरिबको सरकार हो, दुःख पीडा पीडितको सरकार हो, बाढी पीडितको सरकार हो। यस कारणले पहिलो बागमती प्रदेश सरकारको पहिलो क्याबिनेटको निर्णयले हामीले के गरेको छौँ भने अति विपन्न सीमान्तकृत नागरिकको छोराछोरीहरू डाक्टर पढ्नबाट वञ्चित छन्, यी कुरालाई बागमती प्रदेश सरकार अभिभावक बनेर उभिएको छ। यो निर्णय हामीले गरिसकेको छ। यस कारणले एमबिबिएस डाक्टर दुईटा र आयुर्वेदिक डाक्टर दुईटा र नर्स 10 जना बागमती प्रदेश सरकार, भेटनरी डाक्टर दुईटा र नर्स 10 जना बागमती प्रदेश सरकारले छात्रवृत्तिबाट बागमती प्रदेश सरकारले अब सीमान्तकृत र पछाडि परेका दुःख पीडित र इच्छा भएको, चाहना भएको र पढ्न नसकेका सम्पूर्ण विद्यार्थीहरूलाई यो बागमती प्रदेश सरकारले यसरी अहिले पहिलो क्याबिनेटले नै यो कुरा निर्णय गरेर लागेको छ। यसकारण पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बागमती प्रदेश सरकार दुःख पीडा र असहायहरूको सरकार बन्नेछ, बनाउनेछ भन्ने कुरा म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु। र धेरै कुरा प्रदेश सरकार अब कसरी सञ्चालन हुन्छ र प्रदेश सरकार कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूको बिचमा म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने तपाईँहरूले मलाई मत दिएर यो ठाउँमा पुर्याउन ठुलो मतदान, ठुलो सङ्घर्ष, ठुलो मेहनत गर्नुभएको छ, ठुलो त्याग तपस्या गर्नुभएको छ। यो तपाईँहरूको त्याग र ठुलो सङ्घर्ष, ठुलो बलिदानलाई म कुनै ठाउँमा शिर निहुरिने नदिने गरी म यो बागमती प्रदेश सरकारको तर्फबाट मैले मेरो ठाउँबाट यो खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको तर्फबाट म काम गर्नेछु भन्ने कुराहरू पनि तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब बागमती प्रदेश सरकारले यो बागमती प्रदेश सरकारमा हिजो सरकार थियो थिएन भन्नेसँग सम्बन्ध रहेन। अब बागमती प्रदेश सरकार र अहिले सङ्घीयतामाथि जुन आक्षेप लगाइरहेको छ, सङ्घीयताको विरोध गुन्जिरहेको छ आम युवाहरूमा र आम नागरिक सङ्घीयताको विरोधमा केही आवाजहरू उठिरहेको छ। यो आवाजहरूलाई बन्द हुने गरी, यो आवाजहरूलाई मिलाएर अब यो प्रदेश सरकार चल्छ, हामी चलाउँछौँ। आदरणीय नेता माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्वमा यो प्रदेश सरकार द्रुत गतिमा लाग्नेछ र यो सबै समस्याको सम्बोधन गर्दै हामी अगाडि बढ्नेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै र सबैभन्दा यो छोटो समयलाई तपाईँहरूले धेरै टाढा टाढाबाट पनि आएर तपाईँले यो सम्मान, भव्य सम्मान जुन उत्साह र उमङ्गका साथ मलाई सम्मान गर्नुभएको छ, यो प्रति पनि तपाईँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै र यो जुन तपाईँहरूको आशा र भरोसा छ यसलाई कहीँ डगमगाउन नदिने गरी म काम गर्ने फेरि पुनः बाचा गर्दै मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। र हस्, धन्यवाद। जय नेपाल।